दर्शकवृन्द नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा कुराकानी, छलफल अनि विवेचना गर्छौँ। यसै सन्दर्भमा आज हामी वैशाख 12 गते गएको भूकम्पपछि देशमा बढ्दै गएको भौतिक पूर्वाधार निर्माणको आवश्यकता अनि त्यो सँगै बढ्दै गएको प्राविधिक जनशक्तिको माग अनि त्यो दक्ष प्राविधिक जनशक्ति जन्माउन सक्ने हाम्रा शैक्षिक संस्थाहरूको सामर्थ्य र क्षमता कस्तो छ भन्ने कुरालाई अहिलेको पुनर्निर्माणको सन्दर्भसँग जोडेर कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग आर्किटेक्ट विनोद न्यौपाने हुनुहुन्छ। उहाँ उपाध्यक्ष हुनुहुन्छ नेपाल इन्जिनियरिङ परिषदका। विनोदजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
सबभन्दा पहिला सुरुवात गरौँ। तपाईँ 2 हप्ता अगाडि लापराक पुगेर आउनुभयो होइन, गोर्खाको लापराकमा।
हो।
कस्तो पाउनुभयो भूकम्पपछिको अहिलेको चित्र?
लापराकका साथीहरूको अनुरोधमा हामी एउटा टिमै, म टिम लिडर थिएँ त्यो बेलामा। टिममा एउटा जियोटेक इन्जिनियर हुनुहुन्थ्यो, उहाँको नाउँ चाहिँ उदयराज न्यौपाने नै हो, र त्यस्तै आर्किटेक्ट दामोदर आचार्य भएर हामी तिनजनाको टिम र त्यहाँको लोकल व्यक्तिहरूसँग मिलेर हामी लापराक पुगेका थियौँ। जाँदाखेरि नि बाटो अब यत्रो महिनापछि
तपाईँ परिषदको बाटो जानुभएको थियो कि
होइन, मेरो व्यक्तिगत तर्फबाट। म किनभने गोर्खा पनि जन्मिएकोले गर्दाखेरि त्यो आफ्नो जिल्लाप्रति माया भएर त्यसरी साथीहरूसँग हामी बसेर कुरा गर्दाखेरि एकचोटि सर गइदिनु पऱ्यो भन्ने अनुरोध गर्नुभयो। त्यसपछि हामी के रहेछ त भनेर हेर्नको लागि हामी त्यहाँ गयौँ। जाँदाखेरि बाटोमा नै यति कठिन कि भिरहरू ढलिरहेका छन्, बाटो नै पन्छा बल्ल बल्ल हामी क्रस गर्न सक्यौँ। सानोतिनो गाडीहरू त जाँदैन, ठुलै गाडीमा जानुपर्छ। अनि बाटो नै हेर्दैमा नै त्यो भूकम्पले एकदम चिरा चिरा पारेका ठाउँहरू हामीले देख्ने अवसर पायौँ। र हामी बारपाक पुगेपछि त्यो दिनमा त हामी त्यहीँ बस्यौँ अनि त्यहाँ केही छलफल पनि गरियो। भोलिपल्ट बिहानै उठेर हामी त्यो बारपाक जुन अहिले नयाँ रिसेटलमेन्टको लागि भनेर पुनः आवासको लागि भनेर त्यहाँ साथीहरू बसिसक्नु भएको रहेछ। हुन त त्यो सरकारी जग्गा हो, वनको जग्गा रहेछ। त्यसमा चाहिँ उहाँहरूले क्याबिनेटबाट डिसिसन गर्नलाई पहल पनि गरिरहनु भएको छ।
समुदायको अवस्था कस्तो छ त्योबाट?
एकदम विभत्स छ त्यहाँ मान्छेहरू। अब मैले नै भोग्नु परेको कुरा के भने साथीहरू लगेर मलाई सुताउनु भयो, बिहान मेरो एकैचोटि बिहान शीत ट्याक्कै टाउकोमा झर्न पुग्यो अनि म बिउजेँ। त्यस कारणले पनि त्यो अवस्था मैले भोगेको अवस्था त अब त्यहाँ साथीहरू, त्यहाँ बस्ने बासिन्दाहरूले त अति नै भोगिरहनु भएको छ। अहिले त झन् त्यो जाडो ठाउँ, म 2 हप्ता अगाडि जाँदाखेरि त त्यस्तो जाडो थियो भने अहिले झन् के स्थिति होला भने म कल्पना गर्न पनि सक्दिनँ।
के सोचिराख्नु भएको छ त उहाँहरूले चाहिँ? यही कहिले सरकारले प्राधिकरणको सिइओ चाहिँ नियुक्त गर्ला र अनि त्यसपछि पुनर्निर्माणको काम अगाडि बढ्ला र हामीले पाउला भन्ने आश छ कि एक किसिमको अपेक्षा त तपाईँहरू समक्ष व्यक्त गर्नुभयो होला नि?
उहाँहरूको अपेक्षा त्यही छ। उहाँहरू के भने गभर्मेन्टले के दिन्छ, कुन किसिमको ग्रिन सिग्नल दिन्छ, त्यही अनुसार नै हामी चल्ने भन्ने कुरा छ। हाम्रो मेन अब्जेक्टिभ चाहिँ के थियो भने त्यो गुम्सी पाखा भनेर भन्छ त्यो ठाउँमा जुन नयाँ रिसेटलमेन्टको लागि काम गरिरहनु भएको छ उहाँहरूले, त्यहाँ ल्याएर बसिरहनु भएको छ। त्यो गुम्सी पाखामा चाहिँ एक किसिमले इन्टिग्रेटेड रूपमा एकीकृत बस्ती बसाल्नको लागि उहाँहरूको एउटा सोचाइ छ। अब त्यसमा चाहिँ उहाँहरूको कल्पना चाहिँ अलि राम्रै छ, अलि समुदायको चाहिँ। तर त्यही हो, अब फेरि त्यहाँ कस्तो सामाजिक मैले ऊ पाएँ भने अब एक किसिमले अनि त्यसपछि हामी जुन लाप्राक बस्ती पुग्यौँ, त्यहाँ पुग्दाखेरि लाप्राकमा चाहिँ मान्छेहरू 2-3 तलाको घर पनि भत्किएको कारणले गर्दाखेरि अहिले भत्काएर एक तला मात्रै बनाउनु भएको छ सबैले। त्यो यस्तो राम्रो एकदम कम्प्याक्टेड सेटलमेन्ट छ, हेर्दै पनि रमाइलो, तर धेरै तल चाहिँ उहाँहरूको रहेछ। तर यसो हेर्दाखेरि यो हाम्रो खानी विभागले पनि त्यो ठाउँमा बस्न हुँदैन भन्ने किसिमको एक किसिमको रिपोर्टै तयार गरेको छ। हामी गएर हेर्दाखेरि पनि हामीले के पायौँ भने त्यो एक किसिमको डाँडोमा चाहिँ करिब 1 फिटदेखि 1.5 फिटसम्मको चिरा एकदम थ्रो आउट के अरे डाँडोकै माथि टुप्पोमै छ। अब त्यो कुनै पनि बेला जान सक्छ, के अरे पहिरो जान सक्छ।
तपाईँ एउटा आर्किटेक्ट मान्छे, एउटा त अहिलेको चाहिँ कहाली लाग्दो, डरलाग्दो, दुःखदायी अवस्था त्यहाँका चाहिँ बासिन्दाहरूको भयो। अर्को भौगोलिक रूपमा पनि र प्राविधिक रूपमा पनि खानी विभागले पहिला त्यहाँ बस्नु हुँदैन भनेर एउटा रिपोर्ट तयार पारेको, त्यो ठाउँमा बसिरहेको अवस्था छ भन्ने कुरा भन्नुभयो। त्यो त एउटा प्रतिनिधित्व गर्ने केस मात्रै भयो होइन? 14वटा जिल्लाहरूमा पनि त्यस्ता धेरै ठाउँहरू होलान् र 75 जिल्लामा भोलि सम्भाव्य यस्ता किसिमका प्रकोपहरू आउन सक्ने अरू कैयौँ सयौँ ठाउँहरू होलान्। तपाईँलाई के लाग्यो एउटा प्राविधिक व्यक्ति, एउटा आर्किटेक्ट भएको नाताले तपाईँहरूको त एउटा कल्पना परिकल्पना हुन्छ, सभ्य, समृद्ध, सुरक्षित बस्ती बसाउने भन्ने त हुन्छ। तपाईँलाई के लाग्यो, हामी कहाँ रहेछौँ बस्ती, सुरक्षित बस्ती बसाउने र व्यवस्थित बस्ती बसाउने हिसाबले?
हेर्नुहोस्, हाम्रो नेपाल कस्तो राम्रो छ भने तराई, पहाड, हिमाल भएको डाइभर्सिफाई एकदम एकदम रमाइलो किसिमको छ। अब त्यो हामीसँग त्यो जति के अरे समस्याहरू छन् त्यत्तिकै चुनौतीहरू पनि छन् र समाधान गर्न खोज्न पर्ने हुन जान्छ। अब भनौँ न एक किसिमले अब हाम्रो अहिलेको पूर्व पहाडी एरियामा हेर्ने हो भने अथवा हिमाली एरियामा हेर्ने हो भने कुनै घर कुनै डाँडोको टुप्पोमा छ, कुनै घर अर्को डाँडोको टुप्पोमा छ, त्यहाँ पूर्वाधार पुर्याउन सकेका छैन। अब पूर्वाधार पुर्याउन पनि एकदम कस्टली हुने भयो। त्यस कारणले म त के प्रपोज गर्छु भने एउटा एकीकृत बस्ती तयार गरौँ जहाँ चाहिँ ढल होस्, सतह ढल होस्, त्यसमा सिवरेजको ढल होस्, खानेपानीलाई कसरी के अरे दिनलाई कसरी सकिन्छ भन्ने कुरा, शुद्ध खानेपानी होस्, त्यहाँ चाहिँ एकीकृत एग्रिकल्चर पनि गर्न सकिन्छ, त्यो किसिमले गर्न सकिन्छ। त्यस्तै जति पूर्वाधार छन् एउटा के अरे सहरको लागि
भने हामी एउटा व्यवस्थित र सभ्य सुरक्षित बस्ती बसाउने केसमा धेरै चुकेका छौँ, किन होला?
धेरै चुकेका छौँ।
यो हाम्रो संस्कृतिसँग जोडिएको छ कि हाम्रो मानसिकतासँग जोडिएको छ कि अर्थात् हामीले त्यो व्यवस्थित बस्ती बसाउनु पर्छ भन्ने कुरा त्यो गभर्नेन्स नै आउन सकेन कि के भयो?
अब यसमा धेरै कालखण्डमा धेरै त्रुटिहरू पनि छन्। अब हामीले सोच्ने, अब हिजोको हेर्ने हो भने दक्ष प्राविधिक जनशक्ति पनि हामीले खोज्न गाह्रो थियो। हामी अलिकति स्कलरसिप पाइसकेपछि नेपालमा पढ्ने अवस्था थिएन, विदेशै जानु पर्थ्यो, कि इन्डिया जाऊ कि रसिया जाऊ कि बङ्गलादेश जाऊ, नेपालमा थिएन। अहिलेको कन्टेस्टमा हेर्ने हो भने 52वटा कलेज छन् र यहाँ चाहिँ करिब करिब 3500 वर्षको 3500 जति सिभिल इन्जिनियरै के अरे उत्पादन हुन्छन्। अब त्यसमा क्वालिटी कस्तो छ भन्ने कुरा फेरि अर्को
30,000 भन्दा बढी इन्जिनियर त तपाईँहरूको परिषदमै दर्ता दर्ता भइसक्नु छ।
परिषदले दर्ता भइसकेको छ,
अब यहाँनिर जोडौँ, मैले यही कुरालाई जोड्न खोजेको थिएँ, तपाईँले जोडिहाल्नुभयो। 52वटा इन्जिनियरिङ पढाउने कलेजहरू छन्, 30,000 इन्जिनियरहरू त तपाईँको इन्जिनियरिङ परिषदमा, नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भइसकेका चाहिँ प्राविधिक व्यक्तिहरू हुनुहुन्छ। 3200 जति चाहिँ हरेक वर्ष चाहिँ उत्पादन हुन्छ नयाँ इन्जिनियर भनेर भन्नुभयो, 3500को हाराहारीमा उत्पादन हुन्छ भनेर भन्नुभयो। त्यो हाम्रो अव्यवस्थित बस्ती अनि आवश्यकताखेरि व्यवस्थित बस्तीको र सुरक्षित बस्तीको यतातिर हामीले उत्पादन गरिरहेको जनशक्ति, अर्कोतर्फ त्यो जनशक्तिले फेरि काम नपाएर त्यसका विकल्पहरू खोजिरहेको पनि अवस्था, यो जोड्दाखेरि हाम्रो जनशक्ति हाम्रो बजारको मागलाई सम्बोधन गर्न सक्ने खालको छैन हो, अर्थात् त्यहाँनिर ग्याप छ हो?
म त्यति साह्रो ग्याप त देख्दिनँ, तैपनि त्यहाँ एउटा इन्जिनियरिङ पढ्ने स्टुडेन्ट भनेको अलिक ट्यालेन्ट नै हुन्छ। तर कस्तो भइदियो भने विडम्बना, धेरै जसो यहाँ पढ्यो, ब्याचलर सक्यो, त्यसपछि विदेशतिरै जानतिर ऊ छ। हामीले राम्रो क्वालिटीको इन्जिनियरले अहिले म साथीहरूसँग सुन्छु, यो कन्सल्टिङ फर्महरूमा राम्रो इन्जिनियरहरूको पनि पाइराखेको छैनन् भन्ने कुराहरू पनि छ। त्यस कारणले अलिकति
त्यो किन होला? उनीहरूलाई विश्वास छैन नेपाली बजारप्रति, मेरो क्षमतालाई यो बजारले किन्न सक्दैन भन्ने।
त्योभन्दा पनि अहिले यो सामाजिक परिस्थिति, राजनीतिक परिस्थिति लगायतका कुराहरूले गर्दाखेरि नै यो पलायन हुने चाहिँ अलिक बढेको हो कि भन्ने मलाई शङ्का लाग्छ।
त्यहाँनिर हाम्रो एकाडेमिक इन्स्टिट्युसन, शैक्षिक संस्थाहरूको पनि दोष देख्नुहुन्छ?
शैक्षिक संस्थामा त्यति दोष त म देखिहाल्ने पक्षमा छैन।
तर त्यसो भन्दा त फेरि नेपालको इन्जिनियरिङ एजुकेसन भनेको त अब राम्रो एजुकेसन अन्तर्गत पनि काउन्ट हुन्छ फेरि, त्योभन्दा फेरि उनीहरूलाई अन्याय होला।
एकदम।
तर बजारलाई हेर्दाखेरि त त्यहाँ पनि कहीँ त्रुटि छ कि भनेर
केही सानातिना त्रुटिहरू त हुन्छन्। त्यसमा चाहिँ नेपाल इन्जिनियरिङ परिषदले यसमा कार्य गरिरहेको छ। विभिन्न कलेजहरूको के अरे यो स्टुडेन्ट थप्न पर्ने भयो भने गएर अनुगमन गर्ने कामहरू, उनीहरूको त्यो क्राइटेरिया अनुसार जुन परिषदले बनाएको क्राइटेरिया अनुसार उनीहरू छन् कि छैनन्, उनीहरू पास हुन्छन् कि हुँदैनन्, त्यो कुराहरू, अब फ्याकल्टी कस्तो छ, टिचरहरू कस्ता छन्, लाइब्रेरी छ कि छैन इत्यादि कुराहरू चाहिँ परिषदले अहिले चेक गरिरहेको छ। र परिषदको मुख्य काम भनेको
परिषदको काममा म आउला फेरि। ती विद्यार्थीहरू जुन इन्जिनियरहरू भनौँ, इन्जिनियरहरू जो हुन्छन् उनीहरूलाई नेपाली बजारप्रति पूर्ण रूपमा विश्वास नभएर उनीहरूले चाहिँ विदेशी अन्य देशहरूमा चाहिँ विकल्पहरू खोज्दै जाने जुन क्रम छ भनेर यहाँले जुन भन्नुभयो, त्यसो भए ग्याप कहाँनिर छ त? ग्याप त देखियो नि त।
एउटा कस्तो भने अब लाखौँ रुपियाँ खर्च गरेर पढेको स्टुडेन्ट हुन्छ, उसले त्यो कमाउनलाई पनि उसलाई गाह्रो भइरहेको हुन्छ, किनभने घरले बाबुआमाले ऋण काटेर पढाइराखेका हुन्छन्। अब मेडिकलको हिसाबले त इन्जिनियरिङमा अलिक सस्तो नै छ।
त्यो हिसाबले पनि उनीहरूलाई अब त्यो एउटा पढाइ सक्न साथको एउटा त्यो साइकोलोजी हुन्छ नि, कमाइहालौँ भन्ने साइकोलोजी हुन्छ नि, त्यसले अलिकति दिएको, अलिकति पेलेको छ कि जस्तो लाग्छ। अर्को कुरा भन्ने हो भने क्वालिटीमा नराम्रो होइन, तर के हुन्छ भने उनीहरूको एक्सपेक्टेसन को कारण र अर्को कुरा यो इन्जिनियरिङ, यो प्राविधिक शिक्षा भनेकै कस्तो भने जति प्र्याक्टिकल गर्यो त्यति के अरे त्यति खारिन्छ मान्छे, त्यति एक्सपिरियन्स भयो त्यति उसले जानिरहेको हुन्छ। पढाइ त एउटा के अरे टिचरले आफूले जानेको कुरा पढाउने हो, तर यो चाहिँ आफैले पढ्न, आफैले जान्नुपर्ने, प्र्याक्टिकल्ली गर्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि अब म जुनियर भाइहरूलाई के भन्न चाहन्छु भने उहाँहरू अलिकति अब बाहिर जान पर्यो भने अलि उहाँहरूलाई मन नपर्ने भनेको 5 वर्षसम्म त उहाँहरूले सङ्घर्ष गर्नै पर्छ, एकैचोटि हुँदैन। हामीले पनि
भने नेपालमा प्र्याक्टिकलको अलिक कमी छ, प्र्याक्टिकल्ली अलि हामी इङ्गेज गराउन सकिरहेको छैनौँ।
अलिकति अलिकति जति खपत भएको छ नि, जति उत्पादन भएको छ नि, त्यति खपत हुने ठाउँ नै भएन कि, एउटा कुरा त्यो प्रब्लम छ। तर चुनौतीहरू छन्, अपर्च्युनिटीहरू पनि छन् प्रशस्त।
त्यो 30,000 जुन नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएका 30,000 इन्जिनियरमध्ये कति प्रतिशतले चाहिँ काम पाउनु भएको छ?
धेरै कम छ, धेरै कम छ। केही प्राइभेट सेक्टरमा, केही गभर्मेन्ट सेक्टरमा कारणले हो र अहिले अलिकति बढ्दै गएको हाइड्रो पावरको कारणले गर्दाखेरि अलिकति केही खपत चाहिँ भएको छ। तर धेरै साथीहरू चाहिँ एउटा अर्बन एरियामै बस्ने यो मानसिकता र ले गर्दाखेरि अलिकति त्यो आएको हो कि भन्ने मलाई लाग्छ।
क्षमता पनि छ भनेर भन्नुभयो इन्जिनियरहरूको, फेरि उहाँहरूले काम नपाएर बसिरहेको अवस्था पनि छ।
छ, एकदम क्षमता छ हामीसँग।
त्यसो भए किन त यस्तो?
होइन, यो मुख्य कुरो चाहिँ यो लेट भयो। भूकम्प 12 गते गइसकेपछि सिओ हिजो चयन भयो, यो ग्याप नै यही हो। त्यस कारणले सुरुमै हामीले यो कुराहरू गर्न पाएको भएदेखि अहिले के अरे इन्जिनियरहरू मोबिलाइज भइसक्थे
भने हाम्रो पोलिसी डिरेक्सन चाहिँ ठिक छैन।
अलिकति हो कि जस्तो लाग्छ मलाई।
जुन नीतिले गाइड गर्नुपर्ने हो नि, त्यो नीतिले गाइड गर्न सकिरहेको अवस्था चाहिँ छैन, त्यहाँनिर ग्याप देख्नुहुन्छ।
त्यहाँनिर ग्याप देख्छु म चाहिँ।
अनि अहिलेको जुन पुनर्निर्माणको आवश्यकता बढिरहेको छ, यद्यपि पुनर्निर्माणको कामले गति लिन सकेको छैन, हामी प्रशासनिक कुराहरूलाई व्यवस्था गर्न नसक्दाखेरि अब आशा गरौँ छिटै अगाडि जाला। यसले अवसर सृजना गरेको मान्न सकिन्छ? ती चाहिँ बेरोजगार इन्जिनियरहरूलाई एउटा नयाँ अवसर सृजना गरेको भन्न सकिन्छ?
एकदम हो। भूकम्प गएपछि इन्जिनियरको अलिकति अवसर बढेको छ र भर्खर हिजो इन्जिनियरै सिओ के अरे गभर्मेन्टबाट नियुक्ति भयो। अनि योभन्दा अगाडि पनि कामै नभएको होइन। यो सहरी विकास तथा भवन निर्माण विभागले केही टेक्नोलोजीहरू यस्तो घरहरू बनाउँदाखेरि सेफ हुन्छ भन्ने कुराहरू पनि उहाँहरूले के अरे अस्ति एउटा वर्कसप गरेर देखाउनु भएको थियो।
यसैमा तर इन्जिनियरहरूसँग इन्जिनियर आर्किटेक्टहरूको अगाडि चुनौती पनि छ नि होइन?
छ, प्रशस्त प्रशस्त छ।
यतिखेर त्यो चुनौतीलाई सामना गरेर आफूलाई चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्न सक्छन् नेपालका इन्जिनियरले यो समयमा?
मैले त देखिरहेको छु, किनभने हिजोको त्यो जुन उसमा एसेसमेन्टमा जसरी के अरे सबै इन्जिनियरहरू लाग्नुभयो, कुन घरमा बस्नुहुन्छ कुन घरमा बस्नु हुँदैन भन्ने इत्यादि कुराहरूमा उहाँहरू लागेर एउटा के अरे त्यो के अरे सिन्धुपाल्चोक पुग्नुभएको छ, गोर्खा पुग्नुभएको छ, जहाँ जहाँ भएको ठाउँमा पुग्नुभएको छ उहाँहरू। गभर्मेन्टले पनि केही हदसम्म त्यो बेलामा ऱ्यापिडकै लागि भनेर के अरे एसेसमेन्टको लागि भनेर गभर्मेन्टको लेभलबाट पनि जानुभएको थियो। त्यस कारणले यो अब पुनर्निर्माणमा चाहिँ यसलाई चाहिँ के अरे अब त्यो सङ्गठन तालिका कस्तो हुन्छ त्यो हेरेर अधिकतम प्राविधिकहरूको चाहिँ त्यहाँ इन्भल्भ गराउनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँभन्दा पहिला इन्जिनियर आर्किटेक्टहरू लिने भनेको कि कमर्सियल बिल्डिङहरू कि सरकारी भवनहरू, ठुला ठुला भवनमा मात्रै थियो। यो जुन आवासका लागि बनाइने व्यक्ति विशेषले बनाउने घरहरूमा खासै त्यो लिन नपरे पनि हुन्थ्यो भन्ने त्यो किसिमको मानसिकता थियो र त्यो अभ्यास पनि थियो। अब यो भूकम्पले एउटा पाठ पनि सिकाएको छ र अब पुनर्निर्माणको कार्यले तीव्रता लिइसकेपछि सायद इन्जिनियरहरूको एउटा अग्नि परीक्षण पनि होला कि समुदायलाई होइन इन्जिनियर भनेको महँगा हुँदैनन्, यो तपाईँका सहयोगी हुन्, तपाईँलाई सहयोग गर्न सक्छन्, तपाईँको सुरक्षित भवन बनाउनको लागि उनीहरूले सहयोग गर्न सक्छन् भन्ने कुराको मेसेज दिनुपर्ने चुनौती पनि छ।
सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो दिन सक्छन् नेपालका इन्जिनियरले? अब त्यतातर्फ तपाईँले के सोच्नु भएको छ?
अब भनौँ न 30,000 प्लस के अरे रजिस्टर भइसके, दर्ता भइसके नेपाल इन्जिनियरिङ काउन्सिलमा भनेपछि धेरै साथीहरू यहीँ छन् है, केही गए पनि केही साथीहरू छन्। त्यस कारणले पनि अब यहाँ अपर्च्युनिटी पनि छ र हामीले गर्न पनि सक्छौँ। यसमा कोही विदेशी चाहिँदैन। हेर्नुहोस्, किनभने हिजो त्यो दुःखको बेलामा त नेपाली इन्जिनियरहरू नै गएर त्यो हरेक घरमा गए नि त। त्यस कारणले हामीलाई विदेशी चाहिँदैन। अब के अरे नेपाली इन्जिनियर नै सक्षम छन् यो कुरामा चाहिँ हामीले प्रुफ पनि गरिसकेका छौँ।
त्यो हिजो त यहाँहरूले भोलिन्टियर काम गरेर गुण लगाउनु भयो, तर त्यो गुणले मात्रै त हुँदैन, मार्केटले मागेको क्षमता प्रदर्शन पनि गर्नु पर्यो, त्यो प्रोफेसनल्ली र कमर्सियल्ली पनि होइन, त्यो पर्फर्मेन्स दिन सक्छन् कि सक्दैन भन्ने कुरा हो।
पर्यो एकदम गर्नुपर्छ। हेर्नुहोस्, अझ काउन्सिल सक्नुपर्छ। अब हाम्रो काउन्सिलमा के अरे यो कोड अफ एथिक्स भन्ने छ, 10वटा पोइन्टहरू छन्। अब के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूले क्लियर थाहा पाउनुपर्छ। त्यस कारणले त्यो पोइन्टहरू त अहिले मलाई सम्झना भएन, तैपनि काउन्सिल चाहिँ त्यो लाइनमा गइरहेको छ अहिले।
काउन्सिलले खासमा के के काम गर्छ अहिले?
अहिलेको उसमा चाहिँ भन्ने हो भने त्यही दर्ता, इन्जिनियरको दर्ता गर्ने हो अहिलेलाई। अब विडम्बना हामीले दर्ता मात्रै गरिरहेका छौँ अहिले।
दर्ता मात्रै गर्नुहुन्छ,
अब हाम्रो लक्ष्य भनेको के हो भने त्यो इन्जिनियरलाई एउटै फुटिङमा ल्याउनको लागि एक्जामको प्रणाली चाहिँ हामीले सुरु गर्ने भनेर ऐन संशोधनको लागि हामीले मन्त्रालयमा पठाइसकेका छौँ। त्यस कारण हुँदैन।
अहिलेसम्म एक्जाम हुँदैन।
अब विडम्बना
उसले एकाडेमिक सर्टिफिकेट पेस गर्यो भने त्यो सर्टिफिकेट ठिक छ भन्ने लाग्यो, एकाडेमिकली ठिक छ भनेपछि सदस्यता उसले चाहिँ भनेको त्यहाँ दर्ता हुन्छ, सकियो।
पेस गऱ्यो भने पुग्यो, सक्यो, त्यति त्यही छ। अझ
उसले ठिक गरेको छ कि बेठिक गरेको छ कि मेरोमा दर्ता भएको कतिको सक्षम छ, उसको कहाँनिर चाहिँ क्षमता पुगेको छैन भन्ने, कहाँ को सक्षम छ, कहाँ लानुपर्ने भन्ने कुरा तपाईँहरूलाई केही थाहा हुँदैन।
त्यो थाहा हुँदैन। तर अर्को कुरा चाहिँ हामीले के सुरु गऱ्यौँ भने यो प्रोफेसनल इन्जिनियर भनेर सर्टेन क्राइटेरिया पुगिसकेपछि ऊ प्रोफेसनल हुने भएर त्यो विनयावली हामीले तयार गर्दैछौँ। र अर्को कुरा चाहिँ के छ भने विडम्बना भनौँ, हाम्रो इन्जिनियरिङ सेक्टरमा पनि फेक सर्टिफिकेटहरू आउन थाल्यो है। हालसालै मात्रै म त्यसको काउन्सिलबाट संयोजक छु, त्यो जाँचबुझ समिति भन्ने रहेछ, यो त ऐन अनुसार चलेको कारणले गर्दाखेरि अब सर्टिफिकेट नै आउन थालेकोले हामी अलिक तर्सिरहेका छौँ। त्यो हिसाबले पनि अलिकति सोच्नुपर्छ जस्तो लाग्छ।
पनि इन्जिनियरिङ काउन्सिलले पनि अलि मेहनत गर्नुपर्ने चाहिँ देखियो है।
पर्ने एकदम एकदमै छ।
डकुमेन्टेसन गर्ने, उनीहरूको रेकर्ड राख्ने काउन्सिल जुन छ नि, त्यसको पनि सक्षमतामाथि प्रश्न त आयो नि होइन?
हजुर हजुर छ, एकदमै छ। त्यो आफ्नो कुरालाई हो एकदम एकदम एकदमै पर्छ।
उसले आफूलाई स्तरोन्नति गर्नुपर्ने, सुधार गर्नुपर्ने होइन?
धेरै हामीले गर्नुपर्ने थुप्रो कामहरू छ, म देखिरहेको छु। हुन त एक वर्षमा मेरो कार्यकाल र मेरो अध्यक्षकाल एक वर्ष अगाडि मात्रै हामी नियुक्ति भएको हो। त्यो हिसाबले पनि हाम्रो कामहरू थुप्रो छन्, हामी प्रयास गरिरहेका छौँ। मुख्य कुरो काउन्सिलमा एक्जाम लिन साथ 50% हाम्रो क्वालिटीमा राम्रो हुन्छ। हेर्नुहोस्।
पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि, सिइओ पनि पाइसकेपछि अहिले सन्दर्भ कस्तो परिरहेछ भने एकातिर दुःखद समाचारहरू आइरहेछन्, कहिले 8 जना चिसोले मरे भनेर भन्ने, कहिले 7 जनाको मृत्यु भयो भनेर भनिरहेछ।
हजुर हजुर
गाउँमा भने सहरमा फलानु सिइओ भयो होइन, विधेयक पारित भयो, पुनर्निर्माण प्राधिकरण भयो भन्ने छ। त्यो एक किसिमको विरोधाभास टाइपको हुन त यो बुझाइको कुरा पनि हो।
सर,
सुरुवात कहाँबाट गर्नुपर्छ? यो पुनर्निर्माण प्राधिकरणले आफ्नो कामको थालनी कहाँबाट गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सुरुमा त कति मैले सुनेअनुसार अस्ति एउटा मन्त्रालयमा छलफलै भएको थियो, हजारवटा कम्बल त काँकरभिट्टामा रोकिएर बसिएको छ अरे। त्यो बाँडौँ न सबभन्दा पहिला।
त्यो बाँड्नलाई त प्राधिकरण चाहिएन, त्यो त अहिलेकै संयन्त्रबाटै चल्ने कुरा हो।
कसैले चाहिएन, त्यो त गभर्मेन्टले गर्ने, सरकारले पनि हुनसक्छ।
मैले
त्यो बाँडौँ स्टार्टबाट। त्यसपछि यो पुनर्निर्माण प्राधिकरणलाई स्ट्रेन्थेन गरौँ। यसलाई चाहिँ अब सङ्गठन तालिका कस्तो हुने हो, त्यहाँ कस्ता मान्छेहरू जाने हुन् होइन, कस्तो
सङ्गठन तालिका र त्यहाँ चाहिँ प्रोफेसनलहरूको नियुक्तिको कुरा चाहिँ आइहाल्यो।
आइहाल्यो। ए
कम्युनिटीले हो पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि अब हामीले अहिलेसम्म त मान्छेले त्यही आश गरेर बसिरहेछ नि 9 महिनासम्म, हेर्नुहोस् त।
हो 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 हो।
यो पुनर्निर्माण प्राधिकरण सुरु भइसकेपछि तपाईँको विचारमा त्यसले कामको कम्युनिटीलाई अनुभूत हुने गरी कामको सुरुवात कहाँबाट गर्नुपर्छ?
अब प्रष्ट त्यो के अरे नीतिहरू तयार गर्नु पर्यो। अब भनेको छ अस्ति 15,000 रुपियाँ बाँडियो टेन्टको लागि भनेर, पछि अरू पैसा बाँडियो 2 लाखसम्म दिने भनेर भनियो। अरू के अरे सहरी एरियामा 25 लाखसम्म ऋण दिने, ग्रामीण क्षेत्रमा 15 लाखसम्म ऋण दिने भनेर त्यो पोलिसी चाहिँ आयो। अब त्यसलाई कसरी इफेक्टिभ बनाउने भन्नेतिर प्राधिकरण लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
सुरुवात नीतिगत स्पष्टता अनि पहिलो सुरुवात, त्यसपछि
नीतिगत स्पष्टता चाहियो, सबैले सोध्ने गरी। अब मलाई एउटा यस्तो क्वेसन पनि म तपाईँको कुरा काटेँ, एउटा यस्तो प्रश्न पनि सोधियो, मेरो घर फलाना ठाउँमा छ, मैले काठमाडौँमा जग्गा छ मेरो, त्यो 15 लाख रुपियाँ ल्याएर काठमाडौँमा राख्न के घर बनाउन पाउने कि नपाउने भन्ने यस्तो क्वेसन पनि सोधियो हेर्नुहोस्। त्यस कारणले अब त्यो यो 15 लाख भनेको त त्यो ग्रामीण क्षेत्रमा बनाउने घर हो नि, जहाँ ऊ घर छोड्न चाहँदैन, त्यहाँ अर्को घर बनाउनु छ नि, त्यसको लागि हो नि। त्यस कारण यस्तो के अरे नबुझेका कुराहरू पनि धेरै छन्, बुझाउनतिर लाग्नु पऱ्यो पहिला। यो हो भने प्रष्टता पार्नु पऱ्यो।
एक नम्बरमा नीतिगत स्पष्टता, खास गरी समुदायले पाउने फाइदा र उनीहरूले चाहिँ उनीहरूलाई राहत मिल्ने खालको कुराहरूमा नीतिगत स्पष्टता।
स्पष्टता हो, यस
दोस्रोमा त्यो नीतिमा गरिएका व्यवस्थाको बारेमा समुदायलाई बुझाउनु पर्यो दोस्रो।
बुझाउने हो।
त्यसपछि तेस्रोमा
होइन, यसमा अब पुनर्निर्माणको लागि अब के भने त्यहाँको के अरे व्यक्तिहरूसँग बसेर उनीहरूले चाहेको के हो, कसो हो, कस्तो घर बनाउने हो भन्ने कुरामा चाहिँ उहाँहरूसँग छलफल गर्नु पर्यो। अब 45 सालको भूकम्पमा नेपाल सरकार, तत्कालीन श्री 5 सरकारले त एउटा ड्रइङहरू डिजाइनहरू गरिदियो, पठाइदियो, एउटा पनि इम्प्लिमेन्टेसन भएन। त्यसो गर्नु हुँदैन, किनभने हामीले प्राविधिकहरूले दिने भनेको टेक्नोलोजी हो र अर्को कुरा भनेको अनुगमन हो। अब भूकम्प भनेर अहिले भूकम्प त गयो, अब भोलि आउने भूकम्पलाई कसरी हामी त्यो बचाउने भन्ने कुरा हामी प्राविधिकहरूले सोच्नुपर्छ। त्यस
अहिले पनि सरकारले मोडेल घरहरू त तयार बनाइसकेको छ, त्यो कतिको इम्प्लिमेन्टेसन होला, हुन सक्ला जस्तो लाग्छ तपाईँलाई?
तयार बनाएको छ। अब हेर्नुहोस्, यो घर भनेको के हो भने एउटा भनौँ एउटा शरीरै हो भन्नुपर्छ हाम्रो भाषामा भन्दाखेरि। त्यसमा प्राण भर्नु पर्यो। तपाईँको घर बनाउँदाखेरि मैले डिजाइन गर्दाखेरि तपाईँको लागि घर बनाउने हो, मेरो लागि होइन। त्यस कारणले हामीले त्यो कसको लागि घर बनाउँदैछौँ भन्ने कुरा त्यो ग्रासरुटमै गएर बस्नु बुझेर गर्नु पर्यो। तर भूकम्पबाट कसरी बचाउने भन्ने कुरा चाहिँ त्यो टेक्नोलोजी चाहिँ हामीले दिनु पर्यो।
हाम्रा यी नमुना घरहरू हाम्रो जुन समुदायका घरसँग जोडिएका धेरै कुराहरू छन्, उसको चाहिँ साइकोलोजी जोडिएको छ, उसको पुस्ताको पहिचानको कुरा जोडिएको छ, उसको विश्वासको कुरा जोडिएको छ, होइन?
एकदम एकदम हो, एकदम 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 हो, हो नि, हो नि, हो।
ती कुराहरूलाई यी मोडेल घरहरूले रिफ्लेक्सन गरेका छन्। भोलि समुदायले त्यसलाई सहजै स्वीकार गरेर एडप्ट गर्लान्।
होइन, मोडल घर त एउटा मोडल मात्रै हो, त्यसमा अलिकति चेन्ज गर्न पर्ने हुन्छ। अब भनौँ न, एउटा व्यक्तिको 3जना छोरी छन् अथवा 2टा छोरा छन् भने 5जनाको लागि बनाउने घर र तपाईँको दुईवटा एउटा छोरा एउटा छोरी भएको बनाउने घरमा फरक हुन्छ हेर्नुहोस्।
तर फर्मुला त हो नि त मोडेल घर त।
फर्मुला त्यही फर्मुला नै भन्नु पऱ्यो। खालि यसमा के भनिएको छ भने टेक्नोलोजी दिइएको छ भने त्यो हामी के भन्छौँ भने lintel level, sill level, lintel level भनेर त्यो घरमा हुन्छ, झ्यालमाथि हुने र झ्यालमुनि हुने। त्यसमा चाहिँ अलिकति स्टिचिङ भन्छौँ, स्टिचिङ गरिदिएको भरमा त्यतिले मात्रै पुग्दैन। भने एउटा घर भनेको कस्तो भने मान्छेले जिन्दगीभरको कमाइबाट बनाएको हुन्छ।
त्यसलाई यो हामी तपाईँले भने जस्तै अहिलेको लागि तत्कालको लागि एउटा जुन सेल्टरको कुरा त छँदैछ, यति खर्च गरेर राज्यले यत्रो लगानी गरिसकेपछि, त्यो व्यक्तिले यत्रो लगानी गरिसकेपछि पछि आउने फेरि भूकम्पहरू अर्थात् त्यस्ता विपदहरूबाट पनि सुरक्षित हुने घर बनाउनु पर्यो भनेर जुन यहाँले पनि भन्नुभएको छ, सबैले भनेको कुरा त्यही हो।
हुनु पर्यो, हुनु हो
त्यो स्पिरिटबाट हामीले पुनर्निर्माणलाई अगाडि बढाउन सक्ने, त्यसलाई समुदायले सहर्ष स्वीकार गर्न सक्ने सम्भावना
छ। त्यसमा त हामीले कन्भिन्स गराउनु पर्यो, यो घरले यो घर बनासी यस्तो हुन्छ भनेर हामीले प्राविधिक कुरालाई सिम्पल जनताको भाषाबाट बोल्नु पर्यो हामीले।
अहिलेसम्म मान्छेहरूमा तपाईँको विचारमा त्यो एउटा बुझाइ र त्यो के भन्छ त्यो आन्तरिकीकरण के इन्टर्नलाइजेसन गर्ने कुरा चाहिँ आएको पाउनुहुन्छ समुदायमा? ढिलै होस् बरु राम्रै बलियो घर बनाउँछु छ होइन?
एकदम छ, एकदमै एकदमै छ। उहाँहरूले हिजो पीडा भोग्नुभयो, कति दुःख पाउनुभयो होला, कति जनधनको क्षति भयो, त्यसले पनि उहाँहरूलाई फिलिङ भएर अब घर बनाउँदाखेरि चाहिँ राम्रो बनाउनुपर्छ है। एक हामीले पनि के सजेसन गर्छौँ भने एक स्टेप अगाडि बढोस् भने हिजो ढल थिएन भने आज ढल बनोस्। अब त्यही के अरे ग्यासको यो प्रब्लममा त्यसैलाई हामी के अरे बायोग्यास बनाउन सक्छौँ नि, सोलर एनर्जीलाई हामी युज गर्न सक्छौँ नि। यो कुराहरू स्टेपहरू चाहिँ पूर्वाधारका कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई एउटा कन्भिन्स अथवा उहाँहरूलाई सचेतना दिन सक्नु पऱ्यो कि प्राविधिकहरूबाट।
कति समयमा सकिएला यी घरहरू पुनर्निर्माण गर्न?
लाग्छ समय त हेर्नुहोस्, अब यो घर बनाउने भनेपछि काठमाडौँमै घर बनाउने, कति तले घर बनाउने हो त्यसमै भर पर्छ। अब स्पष्ट नीति आइसकेपछि अब त्यसको साथसाथै अब हाम्रो लोकल मेटेरियलै युज गर्ने हो हामीले, लोकल भएकै परम्परालाई उहाँहरूको त्यो जुन एट्याचमेन्ट छ त्यसैलाई लिएर हामीले अगाडि हिँड्ने हो, बुझ्नु भएन।
ठिक छ, मोटामोटी कति लाग्ला?
अब अब यो घर बनाउने भन्ने कुरा त यसै भन्न सकिँदैन। अब यस्तै यो अहिलेको वर्तमान स्थितिले गर्दाखेरि त अलिकति जटिलै छ। अब गभर्मेन्ट सरकारको भनाइअनुसार 5 वर्षलाई भनेर एउटा सोच्या छ नेपाल सरकारले।
होइन, भन्न खोजेको त्यो सोच्या छ, सम्भव छ?
अब केही नभए नि होला नि त, 75 एचिभमेन्ट गर्नु पनि ठुलै कुरो हो नि।
अब नयाँ सिइओका अर्थात् पुनर्निर्माण प्राधिकरणका, जसको कार्यकारी प्रमुख सिइओ नै हुनुहुन्छ, उहाँकै बढी जिम्मेवारीको कुरा आउँछ, चुनौती के छन्?
एकदम।
यो कुरा गरिरहँदा एकातिर कम्युनिटीको एक्सपेक्टेसन, अर्कोतिर जनशक्तिको कुरा, अनि अर्कोतिर यता नीतिगत स्पष्टता बनाउनु पर्ने कुराहरू होइन, अनि यो बिचमा हामीले अर्को स्रोतको कुराहरू भयो, यो बिचमा काम गर्दाखेरि चुनौती के देख्नुहुन्छ तपाईँ?
अब एउटा कुरा त अवेरनेसकै कुरा हो, मेन कुरा चाहिँ कसरी गराउने, कम्युनिटीलाई कसरी गराउने भन्ने कुरा।
अवेयर कसरी गराउने कम्युनिटीलाई भन्ने कुरा,
अर्को कुरा भनेको चाहिँ अब के अब यो भूकम्प प्रतिरोध घर र सिम्पल घरमा यो फरक छ है, अथवा एकीकृत
केमा अवेयर बनाउने? हामी प्राविधिकहरूले अर्थात् नीति निर्माताले सोचे जस्तै भने जस्तै घर बनाउनको लागि त्यो बुझाइ चाहिँ कम्युनिटीमा कसरी पुर्याउने भन्ने चाहिँ एउटा त्यो चुनौती भयो एउटा।
लानु पर्यो।
अनि
एउटा घर तपाईँको घर हो, तपाईँले नै बनाउनुपर्छ भन्ने नीतिमा जानु पर्यो। अरूले आएर विदेशीले आएर बनाइदिने होइन, हाम्रै यहीँको प्राविधिक, हाम्रै के अरे डकर्मी सिकर्मीले बनाउने हो र उनीहरूलाई चाहिँ यो है भनेर डकर्मी लेभलदेखि नै अथवा मझौला खालका प्राविधिकदेखि सुरु गरेर त्यो एउटा हाउस ओनरसम्म पुग्नु पर्यो।
हजुर, चुनौतीको कुरा गर्दै थियौँ प्राधिकरणको, एउटा त त्यो भयो, यहाँले सबैभन्दा ठुलो चुनौती देख्नुभयो। दोस्रो
अर्को कुरो भनेको अब उसकै रिसोर्सकै कुरा हो। अब कति अब कमिटमेन्ट त थुप्रो भएको छ, अब त्यसलाई कसरी परिचालन गर्ने भन्ने कुरा पनि हो होइन, केलाई प्राथमिकता कुनलाई दिने,
केलाई प्राथमिकता दिने, कुन जिल्लालाई प्राथमिकता दिने, किनभने अहिलेसम्म त मान्छेहरूले प्राधिकरण बनाएको छैन भनेर पो चुप लागिरहेको हो त, भोलि त यसले अर्को किसिमको कन्फ्लिक्ट पनि जन्माउन सक्छ नि होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि भयो।
चुप लागेको छ नि त, यस आउन सक्छ, आउन सक्छ, त्यो सम्भावना छ गर्ने भन्ने कुरा चाहिँ एउटा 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 त्यो पनि हो। अब छन् अरू चुनौतीहरू पनि थुप्रै। अब
यसमा राजनीतिले कति अप्ठ्यारो अर्थात् सजिलो पार्ला?
विगतमा देखियो नि त के रहेछ भन्ने कुरा
किनभने यो पुनर्निर्माण प्राधिकरणको विधेयकदेखि सिइओ नियुक्तिसम्म कति नेपालको राजनीति चाहिँ कसरी केन्द्रित भयो भन्ने कुरा त हामीले देखिसक्यौँ, हामीले देख्यौँ नि होइन।
सम्म त्यही त, यत्रो वर्ष समय त लाग्यो नि। हजुर हजुर।
त्यहाँ कसरी यसको चाहिँ खुला रूपमा एउटा त्यही विषयमा कसरी बहस, त्यो बेटरमेन्टको लागि भन्दा पनि राजनीतिक स्वार्थको लागि चाहिँ ठुलो बहस भयो
अब हिजो जे भयो भयो छोडिदिउँ, आज एउटा हामी माइलस्टोनमा पुगेका छौँ।
होइन।
अब
त्यो भोलि एउटा चुनौतीको पाटोको रूपमा तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
अब म देख्छु केही किसिमको होइन सानातिना कुराहरू आउँछन्, नआउने होइन, काम गर्दाखेरि आउँछन् कामहरू, तर त्यसलाई चाहिँ सही रूपले के अरे समाधान गर्दै अगाडि बढ्नुपर्छ।
त्यो भनेपछि तपाईँको विचारमा अब प्राधिकरणले काम गर्दा एउटा नीतिगत स्पष्टता, दोस्रो समुदायलाई विश्वासमा लिन सक्ने र हाम्रो नीतिको कुरा चाहिँ उहाँहरूलाई बुझाउन सक्ने कुरा, त्यसपछि
विश्वासमै टिम पनि राम्रो हुनु पर्यो।
आएर अनि तेस्रोमा राजनीतिक जुन चाहिँ भेस्टेड इन्ट्रेस्ट छ त्यसलाई पनि एउटा कम्युनिटीको इन्ट्रेस्टका लागि चाहिँ कसरी हामीले लैजाने त्यतातिर बनाउने भन्ने कुरा चाहिँ
हजुर हो, होइन जान त त्यहाँ के हुन्छ भने पहिला त व्यक्तिबाटै सुरु गरेर राजनैतिक संयन्त्रसम्म नै पुग्नु पऱ्यो जिल्लामा होइन। उहाँहरूले नै त्यो धेरै कुराहरू चाहिँ सहजीकरण गर्न सक्नुपर्छ प्राधिकरणसँग। उहाँहरूले त्यो अहिले छन्, अब संयन्त्रहरू छन् त्यहाँ, उहाँहरूले नै अगाडि लिएर आएर यस्तो हाम्रो ऊ छ है भनेर प्राधिकरणसम्म लिएर आएर त्यसलाई समाधान गर्नुतिर लाग्नुपर्छ,
त्यो भयो भने प्राधिकरणले राम्रै काम गर्ला।
काम गर्छ।
ठिक छ, आगामी दिनमा पनि फेरि यो प्राधिकरणले काम सुरु गरेपछि फेरि हाम्रो बहस र छलफल त जारी नै रहनेछ। आज आइदिनु भयो, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् हस्, धन्यवाद। हस् त दर्शकवृन्द, हामीले नेपाल इन्जिनियरिङ परिषदका उपाध्यक्ष आर्किटेक्ट विनोद न्यौपानेसँग कुराकानी गऱ्यौँ। यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि हाम्रो भेटघाट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।